नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। बालुवाटार जग्गा प्रकरणमा मन्त्री र कर्मचारीकै संलग्नता रहेको अख्तियारको ठहर। विजय गच्छेदार र दीप बस्नेत सहित 175 जना विरुद्ध मुद्दा दायर।
बाजुरामा भाइरल ज्वरोको प्रकोप, 2 जनाको मृत्यु, 350 जना भन्दा बढी बिरामी।
एमसीसी बारे जनतालाई बुझाउन कार्यदल गठन गरिएको अध्यक्ष दाहालको प्रश्नोक्ति। प्रतिवेदन हुबहु कार्यान्वयन नहुने।
अनैतिक काम भयो भनेर वक्तव्य नै जारी गरेको।
वरिष्ठ पत्रकार दुर्गानाथ शर्माको 72 वर्षको उमेरमा निधन, आजै पशुपति आर्यघाटमा अन्त्येष्टि।
कोरोना भाइरसका कारण भ्रमण वर्ष प्रभावित, पूर्वाधारको समेत अभाव भएको सांसदहरूको गुनासो।
अलि भत्ताभुङ्ग लथालिङ्ग भएकोलाई अलिकति व्यवस्थित गर्नुपर्ने।
अमेरिकी राष्ट्रपति ट्रम्प र सभामुख न्यान्सी बीचको विवाद सतहमा, ट्रम्पको भाषण च्यातेर न्यान्सीले पोखिन आक्रोश।
र आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपालको खराब सुरुवात, ओमानसँग 18 रनले पराजित। गौतम, बालुवाटार जग्गा प्रकरणमा मन्त्री र कर्मचारीकै संलग्नता रहेको अख्तियार दुरुपयोग अनुसन्धानले ठहर गरेको छ। उनीहरू विरुद्ध भने अदालतमा मुद्दा दर्ता गरेको छ।
पक्कै पनि सुभाष, लामो समयदेखि बालुवाटार जग्गा प्रकरण चर्चामा थियो। यसमा उच्च पदस्थ अधिकारीहरू पनि मुछिएको भन्ने खबर आएपछि यसको अनुसन्धानले पनि निकै लामो समय लियो र अन्ततः आज अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ।
पक्कै पनि।
अब एभिन्युज एट 7 को सुरुवात गरौँ। बालुवाटार जग्गा प्रकरणमा मुछिएकाहरू विरुद्ध मुद्दा दायर सम्बन्धी प्रसङ्गबाटै। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा अनियमितता प्रकरणमा संलग्नहरूमाथि भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आयोगले 3 जना पूर्व मन्त्री र 3 जना पूर्व सचिव सहित 175 जना विरुद्ध मुद्दा दायर गरेको हो। तात्कालीन उपप्रधान एवं भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गच्छेदार, भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ र उनी पछिका चन्द्रदीप जोशी विरुद्ध मुद्दा दायर गरिएको छ। त्यसैगरी पूर्व सचिवहरू दीप बस्नेत, छविराज पन्त, दिनेशहरि अधिकारीमाथि पनि मुद्दा दायर गरिएको छ। व्यापारी मिनबहादुर गुरुङ विरुद्ध पनि अख्तियारले मुद्दा दायर गरेको छ। ललिता निवासको 299 रोपनी जग्गा पञ्चायतकालीन सरकारले अधिग्रहण गरेको थियो। सोही जग्गा राजनीतिक कारणले जफत भएको भनी फिर्ता गराएर विभिन्न व्यक्तिको नाममा नामसारी गर्न सहयोग गरेको अभियोगमा अख्तियारले उनीहरू विरुद्ध मुद्दा दायर गरेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवासको 299 रोपनी मध्ये 114 रोपनी जग्गा हिनामिना भएको भन्दै मुद्दा चलाउन सिफारिस गरेको थियो। अख्तियारले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध भने मुद्दा नचलाउने निर्णय गरेको छ। उनीहरूसँगै पूर्व मुख्य सचिव लीलामणि पौडेल सहित 17 जना विरुद्ध मुद्दा नचलाइने भएको हो। मन्त्री परिषदको नीतिगत निर्णय अख्तियारले हेर्न नमिल्ने भएका कारण उनीहरू विरुद्ध मुद्दा नचल्ने भएको हो। बाजुरामा भाइरल ज्वरोका कारण 2 जनाको मृत्यु भएको छ भने 365 जनाभन्दा बढी बिरामी भएका छन्। जिल्लाको स्वामी कार्तिक खापर गाउँपालिका 1 जोरुमा भाइरल ज्वरोका कारण 55 वर्षीय मिमा कडारा र 70 वर्षीय दलबहादुर रावलको मृत्यु भएको हो। कडाराको मङ्गलबार साँझ र रावलको आज बिहान मृत्यु भएको हो। कडाराको घरका अन्य 5 जना पनि बिरामी भएको सापटा स्वास्थ्य चौकीका इन्चार्ज बिर्ज विकले जानकारी दिएका छन्। र अहिले बाजुरामा भाइरल ज्वरोको प्रकोप कसरी फैलिएको छ, रोकथामको उपाय कसरी अपनाइएको छ भन्ने विषयमा संवाददाता लक्ष्मी पाध्याय हामीसँग सम्पर्कमा हुनुहुन्छ। लक्ष्मी, जानकारी गराउनुहोस्, अहिले पछिल्लो अवस्था के छ भाइरल ज्वरोको?
गौतम, यति बेला बाजुरा जिल्लाको हिमाली गाउँपालिका र स्वामीकार्तिक खापर गाउँपालिकामा भाइरल ज्वरोको प्रकोप बढिरहेको छ र भाइरलकै कारण हिजो र आज बिहान गरी दुईजनाको मृत्यु पनि भइसकेको छ।
जसमा स्वामीकाती खापर गाउँपालिका वडा नम्बर 1 जोरुकी 55 वर्षीय मिमा कणारा र कणाराको हिजो राति मृत्यु भएको छ भने 70 वर्षीय दलबहादुर राहुलको आज बिहान 9 बजेतिर मृत्यु भएको खबर हामीले प्राप्त गरेका छौँ। एक हप्ता अगाडिदेखि हिमाली गाउँपालिकामा फैलिएको भाइरल यति बेला स्वामीकाती गाउँपालिकामा पनि देखिएको छ। स्वामीकाती गाउँपालिकामा 2 जनाको मृत्यु भइसकेको छ भने यता हिमाली गाउँपालिकाको वडा नम्बर 6 मा भने 250 जना भन्दा बढी बिरामी भएको जानकारी हामीले प्राप्त गरेका छौँ। र हिजो मात्रै प्रदेश मन्त्रालयको सहयोगमा एक टोली स्वास्थ्यकर्मी नेपालगञ्जबाट आज हिमाली गाउँपालिकाको प्रभावित क्षेत्रमा पुगेको जानकारी पनि हामीले प्राप्त गरेका छौँ भने हिजो नै जिल्ला अस्पताल बाजुराबाट 5 जना डाक्टरको 5 सदस्यीय टोली समेत हिँडिसकेको जानकारी हामीले प्राप्त गरेका छौँ।
अहिले उपचारको व्यवस्था कसरी गरिएको छ? प्रभावित क्षेत्रमा औषधि पर्याप्त मात्रामा छ कि छैन? यो विषयमा केही जानकारी छ तपाईँसँग?
गौतम, हामीले प्राप्त गरेको खबर अनुसार हिमाली गाउँपालिकाले औषधिको व्यवस्था आफै गर्ने तर जनशक्ति अभावका कारण डाक्टरहरू चाहियो भन्ने खबर प्रदेश मन्त्रालयमा सामाजिक विकास मन्त्रालयमा पठाइसकेपछि हिजो प्राविधिक सहितको टोली त्यसतर्फ गएको छ र गाउँपालिकाले औषधिको व्यवस्थापन गरिरहेको त्यहाँका गाउँपालिकाबाट हामीलाई जानकारी प्राप्त भएको छ भने यता स्वामीकाती खापर गाउँपालिकामा पनि स्वास्थ्य कर्मीको टोली स्थानीय स्वास्थ्य कर्मीहरू गाउँमा उपचार गरिरहेको भन्ने खबर हामीले प्राप्त गरेका छौँ।
अब अहिलेसम्म करिब करिब तथ्याङ्क हेर्ने हो भने 400 भन्दा बढीमा यस रोगको प्रकोप देखिएको छ। ज्वरोका कारण 400 भन्दा बढी बिरामी भेटिसकेका छन्। फैलिने क्रम अझै पनि छ। यसलाई रोकथामका लागि केही प्रयासहरू भएका छन्?
गौतम, गाउँपालिकाहरूले सामान्य उपचार र राय सल्लाहहरूभन्दा बाहेक अरू केही गर्न सकिरहेको छैन र गाउँमा भएको गाउँका स्वास्थ्य संस्थामा भएको औषधि प्रयोग भइरहेको भन्ने जानकारी थियो, तर त्यो पनि औषधि अपर्याप्त मात्रामा छ भन्ने कुराहरू त्यहाँका स्वास्थ्य कर्मीले हामीलाई जानकारी गराएका छन्। गौतम।
धन्यवाद लक्ष्मी जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो संवाददाता लक्ष्मी उपाध्याय बाजुराबाट हामीलाई त्यहाँ फैलिएको भाइरल ज्वरोको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। बाजुराको दुईवटा गाउँपालिकामा 400 भन्दा बढी भाइरल ज्वरोका बिरामी छन्। दुईजनाको त यही कारण मृत्यु नै भइसकेको छ। हामीले पछिल्लो जानकारी त्यहाँबाट लियौँ। अब जिल्ला अस्पतालबाट यो भाइरल ज्वरो रोकथामका लागि र बिरामी परेकाहरूको उपचारका लागि के कस्ता प्रयास भइरहेका छन् भन्ने बारेमा जानकारी दिन यति बेला बाजुरा जिल्ला अस्पतालबाट डाक्टर रूपचन्द्र विश्वकर्मा हामीसँग सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई एभी न्युज खबरमा।
हजुर धन्यवाद सर, नमस्कार।
बाजुराको दुईवटा गाउँपालिकामा भाइरल ज्वरोका 400 भन्दा बढी बिरामी छन् भन्ने खबर छ। यहाँहरूले यो रोग नियन्त्रण र बिरामीको उपचारका लागि कस्तो पहल गर्नुभएको छ?
यो सबैभन्दा अगाडि त बाजुराको हिमाली गाउँपालिकामा भाइरलको प्रकोपहरू चाहिँ बढेको भन्ने कुरा चाहिँ जिल्ला स्थित हाम्रो जिल्ला प्रशासन कार्यालय, स्वास्थ्य कार्यालय र जिल्ला अस्पतालमा चाहिँ जानकारी गराइएको थियो। र त्यहाँ चाहिँ यो रुगाखोकीका बिरामीहरूको चाहिँ सङ्ख्या सुरुमा चाहिँ एउटा स्कुलमा अलि सङ्ख्या बढी भएको भन्ने चाहिँ सुनिएको थियो र त्यसपछि लगत्तै छेउछाउको ठाउँमा चाहिँ रुगाखोकीका केसहरू चाहिँ बढे भन्ने सुन्ने बित्तिकै हामीले जिल्ला प्रशासन कार्यालयबाट पत्राचार भएपछि जिल्ला अस्पताल बाजुराबाट चिकित्सकको टोलीसहित चाहिँ हामीले त्यतातिर चाहिँ पठाइसकेका छौँ। र प्रदेशको चाहिँ हाम्रो प्रदेश जनस्वास्थ्य प्रयोगशालाबाट ल्याब टेक्निसियन पनि नमुना सङ्कलनको लागि चाहिँ त्यस क्षेत्रतिर चाहिँ पुगिसक्नु भएको छ। आज भर्खरै चाहिँ उहाँहरूसित सम्पर्क चाहिँ भएको थियो र अन्य स्वास्थ्यकर्मी पनि त्यहाँतिर परिचालित भएर अहिले घर दैलो कार्यक्रम जुन शिविर सञ्चालन भन्दा पनि घर दैलो कार्यक्रम गरेर चाहिँ घर घरमा चाहिँ बिरामीहरू चाहिँ के कति छन् भनेर उहाँहरू उपचार चाहिँ गरिराख्नु भएको छ।
तर हिमाली गाउँपालिका भन्दा धेरै बिरामी स्वामी कार्तिक खापर गाउँपालिकामा छ भन्ने खबर छ। त्यहाँ त 250 जना भन्दा बढी बिरामी छन् भन्ने छ। यो विषयमा यहाँहरूलाई जानकारी नै छैन?
यो आज मात्रै जानकारी भएको चाहिँ हो। यो जिल्ला प्रशासन कार्यालयमा पनि हाम्रो सिडिओ साहबसित चाहिँ सम्पर्क चाहिँ भइरहेको छ। उहाँबाट पनि स्वामी कार्तिक गाउँपालिकाको चाहिँ बिरामीको चाहिँ सङ्ख्या चाहिँ अलिक बढ्दो छ र त्यहाँ मृत्यु भएको भन्ने कुरा पनि जानकारी भएको चाहिँ हामीलाई चाहिँ छ। तर योभन्दा अगाडि चाहिँ अलि हिमाली गाउँपालिकामै केसहरू चाहिँ देखिएको भनिसकेपछि हामीले त्यही हिमालीकै लागि पनि हामी अलर्ट भइसकेका थियौँ र आज त्यो थप थाहा हुँदाखेरि त्यो एकै क्षेत्र पर्ने भएको हुनाले दुवैतिरको कभरको लागि चाहिँ हाम्रो जिल्ला अस्पतालको डाक्टर साहब र प्रयोगशालाको टोली चाहिँ त्यहाँ पुगिसकेको छ।
400 जनाभन्दा बढी मानिस बिरामी हुनु, 2 जनाको त मृत्यु हुनु, यो अवस्थासम्म आइपुग्दा पनि तपाईँहरूमाझ यो खबर आउन कसरी ढिला भयो? किनभने यो एक दुई दिनमै त यति धेरै मानिस बिरामी भएनन् होला।
अब यो के छ भने सर, पहिला चाहिँ यो महामारी चाहिँ प्रकोपहरू चाहिँ देखियो भन्ने कुराहरू आयो भने त्यहाँको स्थानीय पालिका अथवा चाहिँ इलाका स्वास्थ्य चौकीहरूले चाहिँ आफ्नो रेस्पोन्स गर्न चाहिँ सुरुमा चाहिँ उहाँहरूले चाहिँ गर्नुहुन्छ र थप आवश्यकता चाहिँ स्वास्थ्य कर्मीहरूको अथवा औषधिको चाहिँ भयो भने चाहिँ उहाँहरूले खबर गर्ने हो। पहिलो कुराहरू उहाँहरू चाहिँ आफै चाहिँ त्यहाँ लाग्नुभएको चाहिँ देखिन्छ होइन, यसलाई चाहिँ रोकथाम गर्न सकिन्छ कि भनेर। त्यसपछि नसकिएपछि चाहिँ उहाँहरूले चाहिँ हामीलाई भन्ने बित्तिकै चाहिँ हामीले त्यहाँतिर चाहिँ यो प्रकोपको लागि नियन्त्रण गर्न चाहिँ हामीले पहल चाहिँ गरिसकेका छौँ।
अब यहाँहरूको तर्फबाट एउटा टोली गएको छ, प्रदेशको तर्फबाट अर्को टोली छ। यो दुईवटा टोलीले यी दुई गाउँपालिकालाई कभर गर्न सक्छ कि यहाँहरूको तयारी थप अरू केही छ?
अब पहिलो कुरो त हामीले यो रुगाखोकीको चाहिँ जुन यो मौसमी रुगाखोकी भन्छ, अब त्यो मौसमी रुगाखोकी हो कि अब अर्को कुनै सङ्क्रमण नै हो भनेर पत्ता लगाउनको लागि त हामीले त्यहाँ ल्याबको परीक्षण नगरिकन थाहा हुँदैन र मृत्यु हुनेको पनि के कति कारणले भएको हो भनेर चाहिँ अहिले मैले चाहिँ जानकारी लिँदा त्यहाँ दमको बिरामीहरू चाहिँ जो मृत्यु भएको छ दमको बिरामी र एकजना चाहिँ 10-15 दिनदेखि चाहिँ ज्वरो आएर चाहिँ मृत्यु भएको हो भन्ने कुरा चाहिँ जानकारी भएको छ। दमको बिरामीको चाहिँ हिजो मात्रै मृत्यु भएको भन्ने खबर छ भने यो ज्वरोको बिरामीबाट चाहिँ मृत्यु भएको भन्ने आज चाहिँ मृत्यु भयो अरे बिहान। र यो टोली चाहिँ के हो भने अब ल्याब परीक्षण गरेर नमुना सङ्कलन गरिसकेपछि ल्याब परीक्षण गरेर त्यसको चाहिँ कुन भाइरसको कारणले हो कि अथवा के कारणले चाहिँ त्यहाँ प्रकोप फैलिएको हो भन्ने कुरो यकिन गरेपछि अब थप ब्याकअप चाहिँ के चाहिन्छ भन्ने चाहिँ त्यसपछि चाहिँ पूर्व तयारी चाहिँ गर्न सकिएला। तर त्यति भन्दैमा ल्याबको नमुना नआउँदासम्म चाहिँ हामीले केही नगर्ने भन्ने चाहिँ होइन। अब त्यहाँ डाक्टर साहब गएर उहाँले इन्फर्मेसन दिनुहुन्छ, आफूले नसक्ने भयो भने हामी जिल्लाको टोली सामाजिक विकास मन्त्रालयबाट प्रदेश स्वास्थ्य निर्देशनालयबाट चाहिँ हामीले थप यो कम्युनिकेसनमै छौँ, त्यसको लागि त्यहाँतिर जाने चाहिँ तयारी चाहिँ गरेका छौँ।
हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो जिल्ला अस्पताल बाजुराका चिकित्सक रूपचन्द्र विश्वकर्मा। बाजुरा जिल्लाको दुईवटा गाउँपालिकामा फैलिएको भाइरल ज्वरोको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी खबर। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले चीनको वुहानबाट फैलिएको कोरोना भाइरसबारे राजनीतिक आधारमा अनावश्यक प्रचार भएको टिप्पणी गरेका छन्। प्रेस संगठन कास्कीले आयोजना गरेको पत्रकार सम्मेलनमा कोरोना भाइरसबारे यथार्थभन्दा बढी राजनीतिक हिसाबले गलत प्रचार भइरहेको उनले बताए। उनले चीनलाई मन नपराउने शक्तिले अनावश्यक प्रचार गरेको टिप्पणी समेत गरे।
एक थरी मान्छेहरू अलि चीनलाई नरुचाउने, मन नपराउने शक्तिहरूले चाहिँ राजनीति गरेर अलि चाहिँ वातावरणलाई त्रसित बनाइदिने गरेको पनि हुनसक्छ भनेर मैले तर्क मात्रै गरेको थिएँ। आज बिहान उठेर मैले मिडियामा हेरेँ, चीन सरकारको विदेश मन्त्रालयले वक्तव्य नै निकालेको रहेछ। हाम्रो कोरोना यहाँ देखा परेको कोरोनाका सन्दर्भमा पश्चिमा शक्तिले चाहिँ अनावश्यक प्रचार गरेर वातावरणलाई झन् दूषित बनाउने असाध्यै नराम्रो काम, उनीहरूले असाध्यै अनैतिक काम भयो भनेर वक्तव्य नै जारी गरेको सायद तपाईँहरूले पनि हेरिसक्नुभयो होला।
दाहालले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे पार्टीले अध्ययन गर्न गठित कार्यदलको प्रतिवेदन हुबहु कार्यान्वयन नहुने बताए। राजनीतिक र जनताको दुवै तहमा छलफल भइरहेको एमसीसीका विषयमा जनतालाई बुझाउन अध्ययन कार्यदल गठन गरिएको उनले बताए।
कमरेड झलनाथ खनालको नेतृत्वमा कमरेड प्रदीप गेवाली र कमरेड चाहिँ भीम रावलको चाहिँ कमिटी जो बनेको छ त्यसले पहिलो बैठक बसेर काम अगाडि बढाइसकेको छ। 10 दिनभित्र आइसकेपछि उनले जे ल्याए त्यही पास हुन्छ भन्ने चाहिँ होइन। अध्ययन कार्यदल भनेको अध्ययन कार्यदलै हो। कार्यदलले ल्याउने सचिवालयमा पेश गर्ने हुन्छ र पार्टीले त्यसलाई निर्णय गर्ने हुन्छ।
अध्यक्ष दाहालले प्रधानमन्त्रीले मंगलबार बालुवाटारमा आयोजित कार्यक्रममा बाँसुरी बजाउनु संयोग मात्र भएको बताए। उनले सो कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले आफूलाई पनि बस्न आग्रह गरेको बताए।
सुभाष, अहिले कोरोना भाइरस चीनमा मात्र नभएर विश्वव्यापी समस्याको रूपमा देखिएको छ। हुन त निकै नै धेरै प्रभावित चीनको हुबेईको वुहान नै हो होइन, तर नेपालमा अहिले हामीले भ्रमण वर्ष मनाउँदै गर्दा कोरोना भाइरसको प्रभाव भ्रमण वर्षमा पनि त्यत्तिकै परेको छ।
पक्कै पनि गौतम, यो भाइरसका कारण भ्रमण वर्ष प्रभावित हुने देखिएपछि सरकारले लक्ष्य अनुसारको पर्यटक भित्राउन नसकिने हो कि भनेर यति बेला पर्यटनको नयाँ बजार खोज्नतर्फ अग्रसर भएको छ। र यस सम्बन्धी थप खबर। भ्रमण वर्ष 2020मा सरकारले 5 लाख चिनिया पर्यटक आउने अनुमान गरेको थियो, तर कोरोना भाइरसको महामारी फैलिएपछि चीनबाट पर्यटक आउने आश मारेको सरकार पर्यटनको नयाँ बजार खोज्नतिर लागि परेको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा नेपाल भ्रमण वर्ष 2020 को कार्यान्वयनका विषयमा भएको छलफलमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कोरोना भाइरसको प्रकोपका कारण चीनबाट आउने पर्यटक घटेपछि सरकारले पर्यटनको नयाँ बजारको खोजी सुरु गरेको बताएका छन्। मन्त्री भट्टराईले भ्रमण वर्षमा चीनबाट 5 लाख पर्यटक आउने अपेक्षा गरिए पनि कोरोनाका कारण त्यो सम्भव नभएको बताए।
चीनबाट झन्डै हामीले 5 लाख पर्यटकको अपेक्षा गरेका थियौँ। गएको साल करिब 2 लाख पर्यटक आउनुभएको छ। 2019मा 2 लाख पुग्न पुग आउनुभएको छ। यो साल अझै बढेर 5 लाख पुर्याउने कुरा हाम्रो लक्ष्य थियो र त्यसमा चिनिया सरकारको विभिन्न एजेन्सीले पनि हामीलाई साथ दिइरहनु भएको थियो। एकसाथ हामी गएका थियौँ, त्यो ठुलो मार्केट थियो। त्यसलाई ध्यान दिँदै अब हामी यदि त्यताबाट केही घाटा भयो भने परिपूर्ति कहाँबाट गर्ने त भनेर अन्य मार्केटहरू खोज्नको निम्ति हामीले साथीहरूलाई भनेका छौँ।
छलफलमा समिति सदस्य माधव कुमार नेपालले देशमा भएको क्रान्तिको इतिहास देखिने र 126 जात जाति भएको देश भनेर चिनाउने म्युजियम बनाउनु पर्नेमा जोड दिए।
चारवटा चाहिँ म्युजियम बनाउने कुरामा सरकारको ध्यान जाओस्। यो जम्मै प्रधानमन्त्री र मन्त्रीलाई म भन्दा भन्दा थाकिसकेँ, अर्थमन्त्रीलाई भन्न पाएको छैन, प्लानिङ कमिसनलाई त्यो गर्नुपर्ने जस्तो लाग्यो। पहिलो देशको सिङ्गो इतिहासको एउटा म्युजियम बनाऊ र यहाँ फेरि नारायणीमा म सुन्दैछु कि एउटा कमर्सियल कम्प्लेक्स बनाउने र होटल बनाउने, वर्ल्ड स्ट्यान्डर्डको होटल बनाउने, बर्बाद पार्नु खोजेको। अर्को जग्गा चाहिँ दिए हुँदैन, त्यस्तो हो भने त्योभन्दा डिजास्टर केही पनि हुँदैन।
अर्का सदस्य भीम रावलले भौतिक पूर्वाधारको विकास गर्नुपर्ने भन्दै भूकम्पका कारण क्षति पुगेका सम्पदाहरूको पुनर्निर्माणलाई तीव्रता दिन जोड दिए।
जति पनि सांस्कृतिक सम्पदाहरू छन्, यी सांस्कृतिक सम्पदाहरू कतिपय ठाउँमा बिग्री भत्केका अवस्थामाहरू छन्, कतिपय त हामी निर्माण पनि गरिरहेका छौँ। त्यसलाई अझ कति त्यसलाई जीर्णोद्धार गर्नुपर्नेलाई जीर्णोद्धार गर्नुपर्ने, अलि भत्ताबुङ्गा लथालिङ्ग भएकोलाई अलिकति व्यवस्थित गर्नुपर्ने, कति गर्न सक्छौँ त्यसको लागि अधिकतम प्रयत्न गर्नुपर्छ जस्तो मलाई लाग्छ।
सांसद प्रकाश मानसिंहले काठमाडौँको प्रदूषण कम गर्न विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्रमा साइकल लेनको विकास गर्नुपर्नेमा जोड दिए।
काठमाडौँको चाहिँ जुन प्रदूषण जुन मात्रालाई चाहिँ कम गर्नुको लागि हामीले चाहिँ यो चाहिँ टुरिस्टहरूलाई चाहिँ एट्र्याक्ट गर्नुको लागि यो जुन हाम्रो चाहिँ 7वटा चाहिँ वर्ल्ड हेरिटेज साइट छ नि, त्यो 7वटै वर्ल्ड हेरिटेज साइटमा भिजिट गर्नलाई चाहिँ यो साइकल लेनहरू चाहिँ बनाएर त्यो गर्न सक्यो भने त्यो एउटा चाहिँ एट्र्याक्सन हुनसक्छ।
छलफलमा नेपाल भ्रमण वर्ष सचिवालयका संयोजक सुरज वैद्यले 7वटै प्रदेशमा रहेका विभिन्न पर्यटकीय क्षेत्रलाई चिनाउने गरी विशेष कार्यक्रम गर्ने तयारी गरिएको जानकारी दिए। गौतम, हुम्ला सदरमुकाम अझै राष्ट्रिय सडक सञ्जालसँग जोडिन सकेको छैन, जसले गर्दाखेरि त्यहाँका स्थानीयहरू अझै पनि महँगो दैनिकीमा बाँच्न बाध्य भएका छन्।
तर सुभाष, अहिले त्यहाँ कर्णाली करिडोरको काम त अगाडि बढिरहेको छ, यद्यपि भौगोलिक अवस्था निकै नै विकट छ त्यहाँको, एकदमै अप्ठ्यारो भिरको कारणले गर्दा ट्र्याक खोल्न अहिले तत्काल सम्भव नभएपछि अझै हुम्लाको सदरमुकाम सिमीकोट सडक सञ्जालमा जोडिन केही समय लाग्ने देखिएको छ।
पक्कै पनि।
अब यसै सम्बन्धी थप खबर। हुम्लाको सदरमुकाम सिमीकोट सडक सञ्जालमा अझै जोडिन सकेको छैन। कर्णाली करिडोर अन्तर्गतको सल्ली सल्लादेखि छारे भिरको कडा चट्टानमा ट्र्याक खोल्न समस्या हुँदा सिमीकोट सडक सञ्जालमा जोडिन केही समय लाग्ने भएको हो।
कर्णाली कोरिडोर अन्तर्गतको सल्ली सल्ला र छारेभिर क्षेत्रमा रहेको कडा हिमाली चट्टानका कारण ट्र्याक निर्माणमा ढिलाइ हुँदा हुम्ला सदरमुकाम सिमीकोट सडक सञ्जालमा जोडिन नसकेको हो।
संसद विकास तथा प्रविधि समितिमा सदस्यहरूले चट्टानमा ट्र्याक खोल्ने काम नेपाली सेनालाई दिनुपर्ने माग गरे। सेनालाई जिम्मा नदिए अरू 10 वर्षसम्म पनि ट्र्याक निर्माण नहुने उनीहरूको भनाइ छ।
खारेको भिड भन्ने ठाउँ छ। मैले सबै अस्ति सबै टिमलाई मैले देखाएँ। अब हामीले त्यो पार्ट नेपाली सेनालाई दिएनौँ भने अझै हामी सदरमुकाम जोडिनलाई 10 वर्षभन्दा कम लाग्दैन।
हाम्रो समितिले निर्देशन दिएर त्यो बाँकी खण्ड नेपाली सेनालाई जिम्मा दिने व्यवस्था गर्नुपर्छ।
उक्त सडक निर्माणको जिम्मा लिएको सडक विभागले भने आउँदो हिउँदभित्रै सिमीकोटलाई सडक सञ्जालसँग जोड्ने दावी गरेको छ। त्यसका लागि विस्फोटक पदार्थ खरिद गरिसकिएको सडक विभागको दावी छ।
सुर्खेतबाट त्यो झुन्डाएर लाँदा धेरै टाढा हुने, त्यसैले ताल्चा विमानस्थलसम्म चाहिँ हेलिकप्टरमा भित्र हालेर लाने र ताल्चाबाट ल्याउँदा सजिलो हुने भन्ने हाम्रो कुरा भइरहेको छ। ताल्चा खुल्न, त्यहाँ खुल्ने बित्तिकै हामी त्यो नेपाली सेनाको सहयोगमा दुईटा कम्प्रेसर लिएर जान्छौँ। लगेपछि कन्ट्र्याक्टरले दुईतिरबाट काम गर्छ र सकेसम्म यो आर्थिक वर्षमा हामी गर्छौँ।
यता नेपाली सेनाले पनि कर्णाली कोरिडोर अन्तर्गतको उक्त सडक खण्ड निर्माणको जिम्मा आफूलाई दिए तोकिएको समयमै सम्पन्न गर्ने बताएको छ।
विस्फोटक पदार्थ अहिले नेपाली सेनामा नयाँ प्लान्ट, डबल प्लान्ट पनि, इमल्सन प्लान्टहरू पनि उत्पादन भइसकेको छ। दैनिक 10 टन 20 टन पनि उत्पादन भइरहेको छ अवस्था छ र अन्य आयोजनाहरू दर्जनौँ आयोजनाहरूलाई हामीले विस्फोटक पदार्थ दिइरहेको अवस्था छ।
कर्णाली कोरिडोरको कुल लम्बाइ 682 किलोमिटर रहेको छ। यो सडक बाँकेको जमुनाहादेखि सुर्खेत, कालीकोट, हुम्लाको सिमीकोट हुँदै हिल्सासम्म जोडिनेछ। केही दिन अघि सो सडक निरीक्षण गर्न भन्दै विकास समितिका सदस्यहरू हेलिकप्टर लिएर कर्णालीका विभिन्न ठाउँ पुगेका थिए। एभन्युज खबरका लागि लालकुमार मोक्तानको रिपोर्ट।
वरिष्ठ पत्रकार दुर्गानाथ शर्माको 72 वर्षको उमेरमा निधन भएको छ। नेपाल टेलिभिजनको चर्चित कार्यक्रम विश्व घटनाका सञ्चालक शर्मा नेपाल टेलिभिजनका पूर्व महाप्रबन्धक समेत हुन्। गोरखापत्रबाट पत्रकारिता सुरु गरेका उनले 17 वर्ष गोरखापत्र र 10 वर्ष रेडियो नेपालमा काम गरेका थिए।
2004 साल जेठ 14 गते इलाममा जन्मिएका शर्माको बुधबार बिहान 11 बजे त्रिवी शिक्षण अस्पतालमा उपचारको क्रममा निधन भएको हो। मुटु रोगबाट पीडित शर्मालाई मनमोहन कार्डियो भास्कुलर सेन्टर शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। गोरखापत्रको संवाददाताका रूपमा पत्रकारिता सुरु गरेका शर्माले नेपाल टेलिभिजनको महाप्रबन्धकको समेत जिम्मेवारी सम्हालेका थिए। उनको विश्व घटना कार्यक्रम निकै लोकप्रिय थियो। 2045मा विश्व घटना कार्यक्रम सुरु गरेका शर्माले 2062 सालसम्म निरन्तरता दिए। 17 वर्ष गोरखापत्रमा काम गरेका दुर्गानाथले 10 वर्ष रेडियो नेपालमा खबर वाचन गरे। मिठो आवाज र स्पष्ट प्रस्तुतिका कारण उनले ख्याति कमाए। टेलिभिजन पत्रकारितालाई स्थापित गर्न उनको महत्त्वपूर्ण योगदान छ।
नेपाल टेलिभिजनको स्थापनाका लागि उहाँको अतुलनीय योगदान छ। लामो कालखण्ड उहाँले नेपालमा टेलिभिजनको लागि बिताउनुभयो। त्योभन्दा अगाडि पनि उहाँ पत्रकारै हुनुहुन्थ्यो। उहाँले रेडियोमा पनि पत्रकारिता गर्नुभएको छ, प्रिन्टमा पनि गर्नुभएको छ।
शर्माले सञ्चालन गरेको विश्व घटना कार्यक्रम दर्शकको स्मरणमा अझै ताजा छ। उनी नेपाल टेलिभिजनबाट अवकाश लिएर हाल प्रसारण बन्द रहेको नेसनल टेलिभिजनमा कार्यकारी भूमिकामा पुगे। केही समय उनी माउन्टेन टेलिभिजनमा पनि आबद्ध भए। शर्माका बिना राहदानीको विदेश यात्रा, छाल लगायतका पुस्तक पनि प्रकाशित छन्। उनका श्रीमती र दुई छोरा छन्। शर्माको बुधबारै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ।
वरिष्ठ पत्रकार शर्मालाई अन्तिम श्रद्धाञ्जली दिन पशुपति आर्यघाटमा पुगेकालाई हामीले शर्मालाई कसरी सम्झनुहुन्छ भनेर सोधेका छौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
नेपालमा टेलिभिजन ल्याउने हाम्रो टिम, जसको चाहिँ लिडर हाम्रो निरसाजी हुनुहुन्थ्यो, त्यो टिममा दुर्गानाथ शर्मा र म हामीसँगै काम गरे हो। र त्यो बेलाको चाहिँ हाम्रो अहोरात्रको परिश्रमले नै आज नेपालमा टेलिभिजनको स्थापना हुन सम्भव भएको हो।
पत्रकारितामा दुर्गानाथ शर्माले एउटा छुट्टै खालको आफ्नो पहिचान स्थापित गर्नुभयो। एउटा सुशील, एउटा चाहिँ एकदमै इन्टेलेक्चुअल र एकदम प्रखर वक्ता, एकदमै र बहुआयामिक व्यक्तित्वका रूपमा चाहिँ दुर्गानाथ शर्मालाई लिन सकिन्छ। उहाँका हरेक कार्यक्रमहरू समाचारमा छनौटकादेखि प्रशिक्षणदेखि घटना, विश्व घटना सम्बन्धी कार्यक्रम उहाँको त अत्यन्तै बढी चर्चितै कार्यक्रम भयो।
जति बेला नेपाल टेलिभिजन आयो, टेलिभिजनमा आएर सबैभन्दा पहिला टेलिभिजनमा समाचार वाचन गर्ने दुर्गानाथ शर्माको दौरा सुरुवाल लगाएको, ढाका टोपी लगाएको अनुहार अहिलेसम्म पनि हाम्रो दिमागबाट हटेको छैन। र टेलिभिजन र रेडियो भन्ने बित्तिकै दुर्गानाथ शर्माको अर्को रूप भनेर हामी सम्झिन्छौँ।
उहाँको आवाजमा जुन एउटा गहकिलो जुन पन थियो, एउटा जुन आवाजमा जुन ओज थियो, सँगसँगै उहाँले जुन कुराहरू बोल्नुहुन्थ्यो त्यो चाहिँ मान्छेमा एउटा कस्तो पर्थ्यो भने उहाँले जे बोल्नुहुन्थ्यो त्यो सत्य बोल्नुहुन्थ्यो र उहाँले दुर्गानाथ शर्माले बोलिसकेपछि मानिसले त्यसलाई चाहिँ एउटा सत्य वचनको रूपमा लिन्थे र म पनि त्यसरी लिन्थेँ।
म प्रायः चाहिँ उहाँलाई मर्निङ वाकमा भेटिरहन्थेँ। अनि म जहिले पनि पशुपतिबाट जाँदाखेरि चाहिँ उहाँ दाइको पसलमा बसिरहनु हुन्थ्यो होइन, अनि जहिले प्रायः भेटिरहन्थेँ। म पनि एक हप्ता भयो एन्टिबायोटिक खाएर सुतेको, एक हप्तामा यो घटना भयो क्या। म चाहिँ एकदमै अपत्यारिलो र अब साँचो यथार्थ स्वीकार्नुपर्छ हामीले।
हामी तमाम नेपालीको एउटा मिडिया जगतको, बौद्धिक जगतको अनन्य चाहिँ गार्जेनको गुमाएको अनुभव गरेका छु।
सुभाष, अभिभावकहरूमा एउटा कस्तो छाप छ भने सरकारी विद्यालयभन्दा निजी विद्यालयको पठन पाठन राम्रो हुन्छ र त्यही कारणले गर्दा सरकारीमा भन्दा निजीतर्फै पढाउने अभिभावकहरूको सङ्ख्या धेरै छ र नेपालमा अपवाद बाहेक अधिकांश सरकारी विद्यालयहरूले विद्यार्थी अभावको समस्या भोगिरहेका छन्।
पक्कै पनि बैतडीबाट यस्तै खबर आएको छ र यस सम्बन्धी थप खबर। बैतडीको सदरमुकाममा रहेको दशरथ चन्द आधारभूत विद्यालय 100 वर्ष अगाडि स्थापना भएको हो। सदरमुकाममा अधिकांश बालबालिका निजी विद्यालयमा पढ्ने भएपछि 100 वर्षको इतिहास बोकेको यो विद्यालय घरेलु हिंसा भोग्न बाध्य भएका बालबालिकाहरूको अध्ययन गर्ने थलो बनेको छ।
यी कलिला बालबालिकाहरूको अनुहार हेर्नुहोस् त एकपटक। माया लाग्दा र निर्दोषी अनुहारमा हाँसो खुसी होइन, त्रास देख्न सकिन्छ। सामान्य अवस्थामा यो उमेरका बालबालिकाहरू निकै हाँसी खुसी र फुर्तिला देखिन्छन्, तर यिनीहरू आफ्नै घरमा हिंसा भोग्न बाध्य भएर न हाँसी खुसी भए न त राम्ररी पढ्न नै पाए।
लट्ठीले हाने। रक्सी खाएर ल बताइदियो सरले। मुन्डामा हान्यो।
बैतडी सदरमुकामको दशरथ चन्द आधारभूत विद्यालयमा अध्ययन गर्ने अधिकांश बालबालिकाहरू दलित र मुक्त हलिया बस्तीका छन्। जिल्लाकै ऐतिहासिक विद्यालयमा पढ्ने यिनीहरू घरेलु हिंसामा परेर पढाइ प्रभावकारी हुन नसक्दा कहिलेकाहीँ शिक्षक शिक्षिकाहरू पनि भावुक हुन्छन्।
होमवर्क किन गरेन भनेपछि घरको अवस्था बताउँछ। के भन्नेपछि सर म्याडम बुवाले चाहिँ रक्सी खाएको थियो, हामीलाई कुटेको थियो, अनि हामीले गरेन पछि। अनि अवस्था पनि धेरै पोहोर छ सर यिनीहरूको, एकदमै खुट्टामा जुत्ता छैन, चप्पल छैन, कपडा छैन, चिसोको दिनमा टोपी छैन, बच्चा साना साना थियो, हामी पनि घरबाट बोकेर ल्याउने छ। यिनीहरूलाई जति छ यिनीहरूलाई आफ्नो हातले हुने सहयोग हामीले पनि गरेको हौँ। अब योभन्दा बढी अब हामी के गर्न सक्छौँ सर?
यी विद्यालयमा अध्ययन गरेका अधिकांश व्यक्तिहरू देशको उच्च तहमा पुगेका छन्, तर अहिले यो विद्यालयप्रति कसैले चासो देखाएका छैनन्।
धेरै धेरै माथि पदमा पुगेको मान्छे छ।
स्कुलको अहिलेको अवस्था के छ?
अहिलेको अवस्था अलिक दयनीय छ, त्यति खास छैन, न्यून छ, विद्यार्थीहरू पनि त्यति छैनन्, दलित मात्र धेरै पर्छन्, दलितको मात्र सङ्ख्या धेरै छ। यहाँ विद्यार्थी सङ्ख्या 62 जना छन् हाम्रो स्कुल।
जिल्ला सदरमुकाम बैतडीका प्राय बालबालिकाहरू निजी विद्यालयमा अध्ययन गर्ने गरेको अवस्थामा दलित र विपन्न समुदायका बालबालिकाहरू मात्र शताब्दी लामो इतिहास बोकेको यो विद्यालयमा पढ्छन्। तर जो आफ्नै घर परिवारबाट हिंसा भोग्दै आएका कारण राम्ररी पढ्न नपाएको अवस्थामा एकचोटि सबैलाई गम्भीर भएर सोच्न बाध्य पारेको छ। लोकेश साउद, बैतडी।
अबको पालो एभिन्युज एट बिजनेसको। कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई पुनर्संरचना गर्न लागि बताएका छन्। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा मन्त्री भूषालले परियोजना प्रभावकारी नभएकाले पुनर्संरचना गर्न लागि बताए। उनले परियोजना अन्तर्गतको अनुदानमा प्रश्न उठेकाले परियोजनामा भएको दुरुपयोगमाथि अनुसन्धान गरी आवश्यक कारबाही गरिने समेत बताए।
प्रोजेक्टका बारेमा फर्स्ट ह्यान्ड रिपोर्ट ल्याउनका लागि हामीले टिमहरू पठाएका छौँ। स्वयं प्रोजेक्टहरू कसरी राम्ररी फङ्सन गरेका छन् कि छैनन् भनेर पनि हामीले टिमहरू पठाएर लिएर आएका छौँ र त्यहाँको दुरुपयोगका मामलाहरूमा पनि हामीले टिमहरू पठाएर ल्याएका छौँ र आगामी दिनमा हामी यसलाई तदनुकूल कारवाहीहरू गर्नेछौँ।
बैठकमा सांसदहरूले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कुनै योजना नै नभएको भन्दै सहयोग पाउन पहुँच हुनै पर्ने अवस्था रहेको बताएका थिए।
जहाँ सहरतिर र पहुँचको आधारमा हो, जहाँ लक्षित वर्ग छ, जहाँ जुन उत्पादन हुन्छ त्यो ठाउँमा लगानी गरियो भने सदुपयोग हुन्छ।
समिति सभापति पूर्णकुमारी सुवेदीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि नीति र विधि अनुसार चल्न नसकेको बताइन्। उनले यसको अपारदर्शितामाथि छलफल गरी नियमन गर्नुपर्ने अवस्था आएको बताइन्।
अब कतै यो त्यस्तै हुने त होइन, त्यस्तो त नहोला, त्यस्तो त नसोचौँ। कता कता चाहिँ यसलाई चाहिँ समयमै यसलाई नियमन गर्न पर्ने भयो।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत देशभर 16वटा सुपर जोन र 106वटा जोन सञ्चालनमा रहेका छन्, जसको प्रभावकारी कार्यान्वयन नभएको र लक्षित वर्गमा केन्द्रित हुन नसकेको गुनासो हुँदै आएको छ।
अब पालो एभिन्युज एट स्पोर्ट्सको।
ब्याटिङको पुरानै समस्यामा नेपाल आईसीसी क्रिकेट विश्वकप लिगको पहिलो खेलमा ओमानसँग 18 रनले पराजित भएको छ। ऐतिहासिक पहिलो घरेलु ओडीआईमा नेपाललाई दर्शक र घरेलु पिचको साथ थियो र विश्वकपको यात्रा शानदार रूपमा सुरुवात गर्ने अवसर पनि। तर नेपाल ब्याटिङमा चुक्यो अनि भर गरेको स्पिन अट्याकका प्रमुख बलर सन्दीप लामिछाने विकेटविहीन बन्नु अर्को कारण बन्यो। पहिले ब्याटिङ गर्दै ओमानले निर्धारित 50 ओभरको खेलमा 9 विकेट गुमाउँदै 197 रन जोड्यो। नेपालले सुरुवात शानदार गर्यो। ओपनर द्वय जतिन्दर सिंहलाई 4 रनमा र खवार अलीलाई 5 रनमा करण केसीले पभिलियनको बाटो देखाइदिए। यतिखेर ओमानले 19 रन मात्र बनाएको थियो। यसपछि अगिब इलियास 16 रनमा रनआउट भए भने ओडीआईमा डेब्यू गरेका सुसन भारीले 20 रन जोडेका कप्तान जिसन मकसुदलाई र सुरज कुमारलाई आउट गरे। तर यसपछि मोहम्मद नदिम र सन्दीप गौडले छैटौं विकेटको लागि 60 रनको साझेदारी गर्दै इनिङ्स सम्हाले। यो महत्त्वपूर्ण साझेदारी पनि सुसनले नै तोडे। सन्दीप 33 रनमा आउट भए। टप अर्डरलाई सहजै आउट गरे पनि यसपछि बलिङ सुस्त बन्दा मोहम्मद नादिमले अर्धशतकीय पारी खेले र अभिजित 69 रनमा क्रिजमा जमे। नौ क्रमका ब्याट्सम्यान नजम खुसीले पनि 28 रन जोड्दा ओमानले 197 रनको योगफल खडा गर्यो। नेपालको सबैभन्दा बलियो पक्ष बलिङ नै हो, तर यो खेलमा नेपालले ओमानलाई अल आउट समेत गर्न सकेन। करण केसीले सबैभन्दा बढी 4, सुसन भारीले 3 र दिपेन्द्र सिंह एरीले 1 रन लिए। स्टार बलर सन्दीप लामिछाने विकेटविहीन बने। उनी दोस्रो महँगो बलर बने। उनले 45 रन खर्चे। जवाफमा 198 रनको विजय लक्ष्य पछ्याएको नेपाल 46.5 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 179 रनमा समेटियो। ओपनिङको जिम्मेवारी कप्तान ज्ञानेन्द्र मल्ल र पूर्व कप्तान पारस खड्काले निभाउन सकेनन्। ज्ञानेन्द्र मल्ल 1 र पारस खड्का मात्र 3 रनमा आउट हुँदा नेपालले 4 रन मात्र बनाएको थियो। यसपछि शरद बेसावकर र दिपेन्द्र सिंह एरीले तेस्रो विकेटको लागि 62 रनको साझेदारी गरे र दिपेन्द्र 36 रनमा आउट भए। लगत्तै आरिफ 6 रनमा र रोहित कुमार पौडेल गोल्डन डकआउट हुन पुग्दा पुनः नेपाल दबावमा आएको थियो। यसपछि शरद र विनोदले केही आश दिलाए र छैटौं विकेटको लागि 43 रनको साझेदारी गरे। तर विनोद 26 रनमा र उनलाई पछ्याउँदै करण 0 रनमा आउट हुँदा नेपाल हार नजिक पुगेको थियो। तर चोटका बावजुद शरदले खुट्टा खुच्याउँदै इनिङ्स सम्हाल्ने प्रयास निरन्तर गरि नै रहे। उपचार गराउँदै र औषधि खाएर खेले। यो क्रममा अर्धशतक प्रहार गरे। उनलाई पुनः सन्दीपले साथ दिए।
अप्रत्याशित रूपमा चौका छक्का पनि प्रहार गरे सन्दीपले। तर शरद 55 रनमा र सन्दीप 28 रनमा आउट भएसँगै नेपालको छिनो आशा पनि सकियो र नेपाल 179 रनमा अल आउट हुँदा 18 रनको हार बेहोर्न बाध्य भयो। डिभिजन लिगमा नेपालको यो पहिलो खेल हो र नेपाल पहिलो खेलमै पराजित भएको छ। ओमानको भने यो पाँचौं जित हो र उसले 10 अङ्क बनाएको छ। लिग अन्तर्गत बिहिबार नेपाल र ओमान बीचको खेल हुनेछ।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा स्वागत छ। गत डिसेम्बरमा चाइनाको वुहान राज्यमा ज्वरो, रुगाखोकी र निमोनिया भएर अस्पताल आउने बिरामीहरूको संख्या अचानक बढ्दै गएपछि विश्व स्वास्थ्य संगठन र चाइनाका स्वास्थ्य निकायहरूले बिरामीबाट सङ्कलन गरिएको नमुना परीक्षण गर्दा एउटा नयाँ भाइरस पत्ता लाग्यो। नाम दियो novel corona virus. Novel corona virus. Bijog Vidyalaya. Novel corona भाइरसबाट अहिले संसार तर्सिएको छ। हामी कहाँ त पर्यटकहरू स्वाट्टै घटेका छन्। यो भाइरसबारे बुझ्न हामीले काठमाडौँ कलङ्कीको नेसनल हस्पिटलका डाक्टर प्रकाश पौडेलसँग सम्पर्क राखेका थियौँ।
कोरोना भाइरस चाहिँ एक प्रकारको भाइरल इन्फेक्सन नै हो, भाइरसको सङ्क्रमण नै हो। अब यसमा चाहिँ कोरोना फ्यामिली के कोरोना ग्रुपको भाइरस हो, त्यसमा चाहिँ डिफ्रेन्ट प्रकारको भाइरसहरूको ग्रुप हुन्छ। जस्तो हामीले लास्ट टाइम 2002मा सार्स भनेर देखेका थियौँ, त्यो पनि एउटा कोरोना भाइरस नै हो। त्यसपछि 2012मा मर्स भनेर यो दुबई एरियामा चाहिँ देखिएको थियो, त्यसकै एउटा नयाँ प्रजाति चाहिँ नोभल कोरोना भाइरस भनेको छ अहिले, त्यसकै एउटा ट्रान्सफर्मेसन एउटा प्रजाति नै हो। बेसिकल्ली कोरोना भाइरस चाहिँ स्पेसल्ली यो जनावरहरूमा हुने भाइरस हो कि क्याट्समा, क्यामल, मङ्की, ब्याट यस्ता प्रकारका जनावरमा हुने हो। अनि यसको चाहिँ अब अहिले एक्ज्याक्टली सोर्स अफ इन्फेक्सन अहिले यो कोरोना भाइरसको अझै इभन डब्लुएचओबाट पनि क्लियर भएको चाहिँ छैन, तर त्यही वुहानको चाहिँ त्यो एनिमल मार्केटबाट अब स्पेसल्ली अझ ब्याटको सेवनबाट, त्यो चमेरोको सेवनबाट चाहिँ भएको भन्ने भएको छ। तर अझै त्यो चाहिँ एकदम 100% चाहिँ क्लियर चाहिँ स्टिल भएको छैन। तर यो मेजरली चाहिँ यो जनावरमा नै हुने खालको हो, तर यो चाहिँ मानवमा सङ्क्रमण भएको अहिले नै देखिएको हो। 100% चाहिँ यही रुट चाहिँ क्लियर छैन, तर स्पेसल्ली ड्रपलेट इन्फेक्सन भनेछ भनेको हामीले कुनै पनि त्यसबाट सङ्क्रमित व्यक्तिबाट हाच्छिउँ गर्दाखेरि अथवा भनौँ न उसले खोक्दाखेरि ती कुराहरू चाहिँ भाइरसका ड्रपलेटहरू चाहिँ बाहिर वायुमण्डलमा तैरिएर बसेको हुन्छ र नजिक भनेको 6 फिटभन्दा कममा चाहिँ हाम्रो एक्सपोजर त्यो सङ्क्रमित व्यक्तिसँग भयो भने त्यो चाहिँ फेरि सिधै नेक्स्ट पर्सनको चाहिँ श्वास प्रश्वास माध्यमबाट नै फैलिने हो। 6 फिटभन्दा बढीको डिस्टेन्स हुनुपर्छ भन्ने जुन मान्यता छ, बालबालिकाको केसमा त अझ त्यो कुरा लागू गर्न अझै गाह्रो छ नि त। अब हामी एडल्ट त छुटेर बसौँला, तर बालबालिकालाई त स्याहार सुसार गर्नदेखि लिएर सबै हुने हुनाले उनीहरूमा चाहिँ यो सङ्क्रमण हुने सम्भावना सङ्क्रमित व्यक्तिबाट चाहिँ त्यो चाहिँ अलि बढी नै छ। लास्ट टाइमको मर्स र सार्सको केसमा भन्दा यो चाहिँ बढी नै छिटो फैलावट देखिएको छ कि, अनि यसको टाइम पिरियड पनि 3 to 14 days भनेको रुगाखोकी लागेको 3 देखि 14 दिनभित्रमा भनेको छ। अनि त्यो सङ्क्रमित व्यक्तिहरूको फ्याटालिटी भनेको मृत्यु दर चाहिँ यो केसमा चाहिँ 2 देखि 3% भनेको छ। त्यो कारणले गर्दाखेरि यसले चाहिँ छिटै सङ्क्रमण गर्ने र भयो भने मृत्यु हुने कारण पनि छिटै हुने हुनाले चाहिँ यसलाई चाहिँ अलिकति इमर्जेन्सीको रूपमा लिएको छ। र प्लस यसमा चाहिँ यसकै अगेन्स्टमा औषधिहरू पनि डेभलप भइसकेको अवस्था छैन। अहिले तत्काल त म त्यस्तो डराउन पर्ने जस्तो चाहिँ म देख्दिनँ। अब तर अब नडराउने भन्दा मतलब अब प्रिकसन त लिनुपर्ने हुन्छ, तर स्पेसल्ली अन्टिल एन्ड अनलेस अब अहिले फर्स्ट केस फिलिपिन्समा स्पट भएको छ, डेथ भएको, नत्र भए अब अहिलेसम्म बाहिर नदेखिएको हुनाले until and unless Chinese population अथवा चाइनामा गएर आएका हाम्रा नागरिकहरू लगायतका व्यक्तिहरू तथा सङ्क्रमित व्यक्तिहरूको उसमा छैन भने चाहिँ अहिले त्यसरी आत्तिहाल्नुपर्ने, त्रसित नै भइहाल्नुपर्ने अवस्था चाहिँ म देख्दिनँ।
यसबाट डराउनु पर्ने स्थिति नभए पनि सतर्क चाहिँ हुनै पर्छ। अब कुरा गरौँ काठमाडौँका बिजोग विद्यालयको।
काठमाडौँ उपत्यकाका धेरै विद्यालयहरूमा रातो स्टिकर टाँसे पनि पढाइ भइरहेको छ। बालबालिकाहरू जोखिम मोलेर विद्यालयमा पढ्न बाध्य छन्। भूकम्प गएको 5 वर्ष बितिसक्दा पनि काठमाडौँ उपत्यकाका धेरै विद्यालय बन्न नसक्नुको कारण सरकारको मापदण्ड अनुसार विद्यालय भवन बनाउन जग्गा नपुग्नु हो। 2 आनामा बनेको अरुणोदय मावि, 3 आनामा बनेको निर्मल विद्यापीठ, 5 आनामा बनेको न्युरोड स्थित हिमालय मावि र एट्खाको कन्या मावि लगायतका विद्यालयहरू जोखिम अवस्थामा रहेका छन्। विद्यालय भवन बनाउन जग्गा नपुगेर काठमाडौँको 15, ललितपुरको 23 र भक्तपुरको 80 विद्यालयहरू बन्न सकेका छैनन्। यही कारण प्राय विद्यालयमा विद्यार्थी संख्या पनि कम छ।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेर्नुभएकोमा धेरै धन्यवाद। हामीसँग फेसबुक र युट्युबमा पनि जोडिनुहोला। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।